मित्रहरू, तपाईलाई मेरो भिडियोमा स्वागत छ। मित्रहरू, आज म यो भिडियोमा
के नेपाली नागरिकले क्यानाडा र अमेरिकाको स्टक एक्सचेन्जमा लगानी गर्न पाउँछ कि पाउँदैन, सेयर खरिद गर्न पाउँछ कि पाउँदैन?
र लगानी गर्न पाएको अवस्थामा के कस्तो उपायहरू अपनाउनु पर्छ त्यसको बारेमा म चर्चा गर्नेछु। मित्रहरू, यदि तपाईँ पहिलोपल्ट यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने स्टक र इन्भेस्टमेन्ट सम्बन्धी यस्तै रोचक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। साथमा केही जिज्ञासा भए कमेन्ट पनि गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ क्यानाडाको लिगल रेसिडेन्ट हो र नेपाली सिटिजनै भए पनि यहाँको रेसिडेन्ट हुनुहुन्छ, जस्तै कि तपाईँले पर्मानेन्ट रेसिडेन्ट लिइसक्नु भएको छ, वर्क पर्मिट प्राप्त छ तपाईँलाई, अथवा तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले यहाँको कुनै पनि आधिकारिक क्यानेडियन ब्रोकर अथवा क्यानाडाको सेयर दलालको कार्यालयमा खाता खोलेर तपाईँले कारोबार गर्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, कुनै पनि रोकटोक छैन। मित्रहरू, विभिन्न सेयर दलाल कार्यालयहरू छ क्यानाडामा, जस्तै कि क्वेस्ट ट्रेड छ, Wealth Simple, TD Direct Investing, RBC Direct Investing र इन्टरएक्टिभ ब्रोकर IBKR भनिन्छ। यसमा पनि TD direct investing र RBC direct investing चाहिँ यो ब्याङ्कहरूको सब्सिडियरी कम्पनी हो मित्रहरू। जस्तै कि TD bank भनेको क्यानाडाको ठुलै ब्याङ्कमा पर्छ, RBC bank भनेको क्यानाडाको ठुलै ब्याङ्कमा पर्छ। यो दुईवटा ब्याङ्कसँग रिलेटेड छ भने वेल्थ सिम्पल, इन्टरेक्टिभ ब्रोकर यो चाहिँ इन्डिपेन्डेन्ट रहेको छ, क्वेस्ट ट्रेड पनि इन्डिपेन्डेन्ट रहेको छ, डाइरेक्ट ब्याङ्क चाहिँ होइन। र यो त भयो तपाईँले सेयर दलालकोमा खाता खोल्नु पर्ने हुन्छ। निम्न सेयर दलालहरू रहेको छ कार्यालयहरू र त्यहाँ खाता खोल्नु पर्ने हुन्छ मित्रहरू। त्यसपछि तपाईसँग क्यानाडाको सोसियल इन्सुरेन्स नम्बर चाहिन्छ। यो चाहिँ के को लागि भने कर प्रयोजनको लागि। क्यानाडामा तपाईँ कुनै पनि आर्थिक कारोबार गर्नुहुन्छ भने र क्यानाडाको तपाईँ यहाँको लिगल रेसिडेन्ट हो भने वार्षिक रूपमा तपाईँले कर फाइल गर्नै पर्ने हुन्छ। नेपालमा पनि कर फाइल गर्नुपर्छ मित्रहरू प्रत्येक नागरिकले, तर नेपालमा के छ भने यो कुरालाई सिरियसली लागू गरेको देखिँदैन र धेरै फर्म्सहरू छ, धेरै कर्मचारीहरू, विभिन्न अफिसहरूले करमा कर छली गरिरहेको हुन्छ। त्यसै गरी माथिल्लो सरकारी निकायमा पनि भ्रष्टाचार त्यति नै मौलाएको छ, कर सम्बन्धीको भ्रष्टाचार। क्यानाडाको केसमा यो एकदमै स्ट्रिक्टली लागू भएको छ मित्रहरू। क्यानाडामा पनि सोसियल इन्सुरेन्स नम्बर भनिन्छ, प्रत्येक मान्छेको त्यो छुट्टा छुट्टै हुन्छ मित्रहरू। त्यसपछि तपाईँले क्यानाडाको कुनै पनि ब्याङ्कमा खाता खोल्नु पर्ने हुन्छ। मैले अघि नै भनिसकेँ, TD bank भयो, त्यसपछि RBC bank, bank of Montreal हुनसक्छ, स्कोसिया ब्याङ्क छ, त्यसै गरी यहाँ धेरै ब्याङ्कहरू छ मित्रहरू। तपाईँ कुनै पनि क्यानाडियन ब्याङ्कमा खाता खोल्नुहोस्। त्यसपछि तपाईँसँग गभर्मेन्ट आइडी प्रुफ हुनुपर्छ मित्रहरू। यो चाहिँ तपाईँले खाता खोल्दा चाहे त्यो सेयर दलाल कार्यालयमा खाता खोल्नुहोस् अथवा ब्याङ्कमा खोल्नुहोस्, यो तपाईँलाई चाहिन्छ। र आइडी प्रुफ यदि तपाईँसँग नेपाली पासपोर्ट छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा यहाँको PR card छ, वर्क पर्मिट, स्टडी पर्मिट छ र त्यो तपाईँले आइडी प्रुफको लागि युज गर्न सक्नुहुन्छ। यो त भए जो क्यानाडाको लिगल रेसिडेन्ट छ त्यो अवस्थामा मित्रहरू। र तपाईँ मानिहाल्नुहोस् तपाईँ यहाँको लिगल रेसिडेन्ट होइन, तपाईँ अहिले नेपालमा बसिराख्नु भएको छ, तपाईँसँग क्यानाडियन स्टेटस छैन अथवा नेपाल बाहिर नै बसे पनि तपाईँसँग क्यानाडाको स्टेटस छैन मित्रहरू। त्यो अवस्थामा के गर्ने त? अब त्यो अवस्थामा पनि उपाय छ मित्रहरू। त्यो अवस्थामा तपाईँले इन्टरनेसनल ब्रोकरकोमा चाहिँ खाता खोल्नु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय सेयर दलाल कार्यालय भनिन्छ मित्रहरू, IIBKR interactive broker. र यसले के गर्छ त? नन रेसिडेन्टहरूलाई पनि एलाउ गर्छ क्यानाडियन स्टकमा लगानी गर्नको लागि, USA stock एक्सचेन्जमा लगानी गर्नको लागि। र यसरी नै तपाईँले जस्तो इन्टरनेसनल ब्रोकर छ भने त्यहाँ खाता खोलेर तपाईँले अमेरिकी सेयर कारोबार पनि गर्न सक्नुहुन्छ मित्रहरू। अमेरिकामा जति पनि अहिले स्टक एक्सचेन्जहरू छ त्यसमा खाता खोलेर मित्रहरू तपाईले कारोबार गर्न सक्नुहुन्छ। तर तपाईसँग यदि मानिहाल्नुहोस् अमेरिकी लिगल रेसिडेन्ट होइन, तपाई नेपाली नै हो भने त्यो अवस्थामा तपाईले इन्टरनेसनल ब्रोकरमा खाता खोल्नुहोस् र त्यसपछि त्यहाँ कारोबार गर्न सक्नुहुन्छ। अब यो इन्टरनेसनल ब्रोकरकोमा कसरी खाता खोल्ने प्रक्रिया के रहेको छ म सरसरी भनिदिँदैछु मित्रहरू। इन्टरेक्टिभ ब्रोकर नेपाली इन्भेस्टरहरूलाई पनि एलाउ गरेको छ। यसको ट्रेडिङ फिस एकदमै कम्ती हुन्छ मित्रहरू र यसमा खाता खोलिसकेपछि क्यानाडा लगायत अमेरिका र ग्लोबल स्टक मार्केटमा तपाईले सेयर कारोबार गर्न सक्नुहुन्छ। अब यसमा खाता खोल्दाखेरि यसमा पनि तपाईले पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ मित्रहरू। इन्टरनेसनल ब्रोकरमा खाता खोल्न के गर्ने त नेपालबाट? तपाई अफिसियल वेबसाइट interactivebrokers.com मा गएर खाता खोल्नुहोस् मित्रहरू र त्यहाँ गएर ओपन एकाउन्ट गर्नुपर्ने हुन्छ र ओपन एकाउन्ट गरिसकेपछि तपाई इन्डिभिजुअल खाता खोलेको हो कि जोइन्ट एकाउन्ट खोलेको हो त्यो तपाईले स्पेसिफाई गर्नुपर्ने हुन्छ मित्रहरू। यदि तपाई पर्सनल खाता खोलिराख्नु भएको छ भने इन्डिभिजुअल एकाउन्ट सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईले पर्सनल इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, जस्तै कि फुल नेम पासपोर्ट अनुसार दिनुपर्ने हुन्छ, फोटो आइडीहरू राख्नुपर्ने हुन्छ आइडेन्टिटीको लागि, तपाईको जन्म मिति, डेट अफ बर्थ र नेपालमा तपाईको पर्मानेन्ट एड्रेस कहाँ छ त त्यो तपाईको आइडीसँग चाहिँ म्याच गरेको हुनु पर्यो र नेसनालिटी तपाईले छुट्याउनु पर्ने हुन्छ। र यसको भेरिफिकेसन गर्नको लागि तपाईले गभर्नमेन्ट इस्युड फोटो आइडी चाहिँ दिनुपर्ने हुन्छ, जस्तै कि पासपोर्ट हुन सक्छ, नागरिकता हुन सक्छ, राष्ट्रिय परिचय पत्र हुन सक्छ र प्रुफ अफ एड्रेस दिनुपर्ने हुन्छ मित्रहरू। तपाई जहाँ बसिराख्नु भएको छ त्यो बस्ने ठेगानाको चाहिँ प्रुफ दिनुपर्ने हुन्छ, प्रमाण दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले विभिन्न बिल्सहरू जस्तै कि बिजुलीको बिल, टेलिफोनको बिल, यस्तो बिलहरू तपाईले पेश गर्न सक्नुहुन्छ, ब्याङ्कको स्टेटमेन्ट पेश गर्न सक्नुहुन्छ र ट्याक्स आइडेन्टिफिकेसन नम्बर दिनुपर्ने हुन्छ मित्रहरू। र यदि तपाईसँग personal account number PAN number छ भने नेपालको केसमा पान नम्बर भनिन्छ, कर कार्यालयले यो दिन्छ कर प्रयोजनको लागि, र यता चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर भन्छ। यो तपाईसँग पान नम्बर छ भने यो तपाईले दिनुपर्ने हुन्छ। त्यसपछि ब्रोकरेजमा खाता खोलिसकेपछि अब तपाईले ब्रोकरेजमा पैसा पठाउनु पर्ने हुन्छ, अनि मात्र कारोबार गर्न सक्नुहुन्छ मित्रहरू। किनभने पैसा तपाईले पठाउनु भएन भने तपाईलाई सेयर कारोबार गर्न दिइँदैन। जति पैसा छ त्यतिको तपाईले सेयर कारोबार गर्न सक्नुहुन्छ अथवा फ्लेक्सिबल पनि हुन सक्छ मित्रहरू। विभिन्न ब्रोकरेजको आफ्नै पोलिसी छ, यो पोलिसी चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ के छ, तर एकाउन्टमा चाहिँ फन्ड गर्नै पर्ने हुन्छ मित्रहरू। र यसको लागि तपाईले वायर ट्रान्सफर गर्न सक्नुहुन्छ, ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। र इन्टरनेसनल ब्रोकरेजले के गर्छ त नेपाली रुपैयाँ चाहिँ एक्सेप्ट गर्दैन मित्रहरू। तसर्थ तपाईले यसमा पैसा पठाउँदाखेरि युएस डलरमै पठाउनु पर्ने हुन्छ अथवा अन्य डलरमा पठाउन सक्नुहुन्छ, अन्य करेन्सी जुन चाहिँ एप्रुभ छ त्यसमा पठाउन सक्नुहुन्छ। अब यो पैसा कसरी पठाउने यसको छुट्टै पार्ट हुन सक्छ मित्रहरू। लिगल च्यानलबाट नेपालमा अहिले पनि नेपाल राष्ट्र बैंकले नेपाली नागरिकले विदेशमा लगानी गर्न सक्दैन भनेर स्पष्ट उल्लेख गरेको छ। तर च्यानल चाहिँ यो हो मित्रहरू, विदेशी एक्सचेन्जहरू अन्तर्राष्ट्रिय ब्रोकरेजहरूले ब्यान चाहिँ गरेको छैन। नेपाली नागरिकले पनि चाहिँ खाता खोलेर कारोबार गर्न सक्छ र विदेशको ब्याङ्कहरूमा पनि खाता खोल्न सक्छ र यसरी कारोबार गर्न सक्छ। र नेपालको ल के छ तपाईहरुले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ प्रक्रिया चाहिँ यो हो मित्रहरू। अब तपाईले खाता खोलिसक्नुभयो, पैसा पनि ट्रान्सफर गरिसक्नुभयो भने तपाईले मजाले क्यानाडियन स्टकहरू तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ मित्रहरू। विभिन्न इटिएफहरू भन्छ, विभिन्न इटिएफ भन्नाले विभिन्न स्टकहरूको समूह हो मित्रहरू। विभिन्न इटिएफहरू जस्तै कि ICS, MSCI Canada ETF, ZCN, BMO Canada index ETF, यस्तो तपाईले खरिद गर्न सक्नुहुन्छ मित्रहरू। र यो युएसए स्टक एक्सचेन्जमा पनि तपाईले लगानी गर्ने प्रक्रिया यही नै हो मित्रहरू। ब्रोकरेजमा खाता खोल्नुहोस् इन्टरनेसनल ब्रोकरेजमा, त्यसपछि त्यो ब्रोकरेजमा चाहिँ तपाईले फन्ड गर्नुपर्ने हुन्छ अनलाइन मार्फत। त्यसपछि तपाईले मजाले अमेरिकी सेयरहरूमा तपाईले लगानी गर्न सक्नुहुन्छ, जस्तै कि फेसबुक छ, एमाजोन, एप्पल, यस्तो राम्रो राम्रो सेयरमा तपाईले लगानी गर्न सक्नुहुन्छ मित्रहरू। अब फिस कति लाग्छ त?
इन्टरनेसनल ब्रोकरेजमा एकाउन्ट खोल्दाखेरि एकाउन्ट ओपनिङ फ्री छ मित्रहरू। ट्रेडिङ कमिसन युएस स्टक यदि तपाईँ गर्दै हुनुहुन्छ भने 0 देखि 0.005 प्रति सेयर तपाईँले एज अ फिस दिनुपर्ने हुन्छ। क्यानेडियन स्टकको केसमा 0.01 क्यानेडियन डलर दिनुपर्ने हुन्छ प्रति सेयर र मिनिमम 1 क्याड पर ट्रेड $1 चाहिँ खर्च गर्नै पर्ने हुन्छ मित्रहरू। त्योभन्दा माथि जति गरे पनि भयो, 0.01 हो, तर 1 क्याड चाहिँ हुनुपर्ने हुन्छ मित्रहरू न्यूनतम। तसर्थ तपाईँ जतिको कारोबार गर्नुहोस्, $1 भन्दा थोरै भयो भने तपाईँलाई $1 चार्ज लाग्नेछ। यो त भयो सेयर खरिद गर्ने कुरा मित्रहरू। अब सेयर बेचिसकेपछि पैसा निकाल्ने प्रक्रियामा चाहिँ के छ त, विथड्रल फी भनिन्छ र पहिलो विथड्रल फी पहिलो महिनाको चाहिँ फ्री हुन्छ मित्रहरू। त्यसपछि प्रत्येक चोटि विथड्रल गर्दाखेरि $10 पर विथड्रल तपाईँलाई चार्ज गर्नेछ। तसर्थ लङ टर्ममा यो इन्टरनेसनल ब्रोकरेज मार्फत सेयर खरिद गर्नु अन्तर्राष्ट्रिय प्लेटफर्ममा यो सबैभन्दा सजिलो र उपयुक्त माध्यम हो। र मैले अघि नै भनिसके, यो इन्टरनेसनल ब्रोकरेजले नेपाली रुपैयाँ सपोर्ट गर्दैन। तसर्थ कसरी यसमा ट्रान्सफर गर्ने पैसा, विभिन्न अप्सन्सहरू रहेको छ मित्रहरू। वायर ट्रान्सफरहरू गर्न सक्नुहुन्छ जसले चाहिँ इन्टरनेसनल रेमिटान्स एलाउ गर्छ र युएसडी अथवा डलरमा अथवा युरोमा पैसा ट्रान्सफर गरिदिन्छ, अथवा थर्ड पार्टी एक्सचेन्ज जस्तै कि क्रिप्टो एक्सचेन्ज हुन सक्छ, युएसडिटी ट्रान्सफर, यसमा खाता खोलेर युएस डलरमा कन्भर्ट गरेर त्यसपछि त्यो पैसा चाहिँ तपाईँले ब्रोकरेजमा ट्रान्सफर गर्ने, त्यो पनि प्रक्रिया हुन सक्छ। अथवा यदि ब्याङ्कले एलाउ गरेको अवस्थामा तपाईँले युएस डलर पठाएर रेमिटान्सको मार्फत कारोबार गर्न सक्नुहुन्छ। र नेपाली ब्याङ्कमा कसरी पैसा प्राप्त गर्ने त, वायर ट्रान्सफरको मार्फत तपाईँले युएस डलर पठाउन सक्नुहुन्छ र तपाईँले नेपाली रुपैयाँ प्राप्त गर्न सक्नुहुन्छ। नेपालले फरेन इन्भेस्टमेन्ट रेस्ट्रिक्ट गरेको छ, तसर्थ यो लको कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ र ल भित्र बसेरै कारोबार गर्नुपर्ने हुन्छ। धेरै अन्तर्राष्ट्रिय ब्रोकर्सहरू रहेको छ मित्रहरू, तपाईँले यो मध्ये कुनैमा पनि खाता खोल्न सक्नुहुन्छ, जस्तै कि IBKR भनिन्छ र यसको मार्केट चाहिँ क्यानाडा, युएसए, ग्लोबल अन्तर्राष्ट्रिय स्तरमा रहेको छ। त्यसै गरी इटोरो भन्ने छ मित्रहरू, यो इटोरोले चाहिँ अमेरिका र क्यानाडाको सेयरहरू स्टकहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ र नेपाली युजरले खाता खोल्न सक्छ यसमा। स्याक्सो ब्याङ्क भन्ने छ मित्रहरू यो ब्रोकर, र यसमा पनि क्यानाडा, युएसए लगायत अन्तर्राष्ट्रिय स्तरको सेयरहरू स्टकहरू खरिद गर्न सक्नुहुन्छ तपाईँले। मित्रहरू, यदि तपाईँ नेपालमा बसोबास गरिराख्नु भएको छ, नेपाली बैङ्क मार्फत पैसा पठाउन मिल्दैन भने तपाईसँग अर्को उपाय पनि हुन सक्छ। मानिहाल्नुहोस् तपाईँको परिवारको कुनै सदस्य विदेश बसिराख्नु भएको छ, Arab, Qatar, Malaysia, America, Japan, Australia यस्तो ठाउँमा बसिराख्नु भएको छ भने उहाँले पनि पैसा चाहिँ ट्रान्सफर गरिदिन सक्नुहुन्छ तपाईँको एकाउन्टमा, ब्रोकरमा। इन्डियाबाट तपाईँले अन्तर्राष्ट्रिय बजारमा पैसा पठाउन सक्नुहुन्छ, इन्डियन ब्याङ्कले चाहिँ पठाउने गर्छ मित्रहरू। तसर्थ तपाईँले इन्डियन ब्याङ्क एकाउन्ट खोलेर पनि यो पठाउन सक्नुहुन्छ। र अब नेपालीहरूले इन्डियाको ब्याङ्क एकाउन्ट खोल्नको लागि के गर्नुपर्छ त्यसको छुट्टै टपिक रहेको छ मित्रहरू। आधार कार्डहरू चाहिन सक्छ, त्यहाँको पान नम्बर चाहिन सक्छ मित्रहरू। र त्यो इन्डियामा बसोबास गरिसकेपछि 6 महिना 1 वर्ष बसोबास गरिसकेपछि चाहिँ आधार कार्डहरू दिने गर्छ। त्यसको नियम कानुन छुट्टै छ, त्यो हेर्नु होला। आधार कार्ड चाहिँ नेपालीहरू पनि इन्डियामा बसोबास गरेको अवस्थामा बनाउन मिल्छ मित्रहरू र खाता खोल्न सक्नुहुन्छ ब्याङ्कमा। र इन्डियन ब्याङ्क एकाउन्टबाट चाहिँ तपाईँले अन्तर्राष्ट्रिय ब्रोकरमा सजिलै पैसा पठाउन सक्नुहुन्छ। अर्को भनेको यदि तपाईँ अरब, कतार, मलेसियामा काम गरिराख्नु भएको छ, दुबईमा काम गरिराख्नु भएको छ अथवा अस्ट्रेलिया, जापान, क्यानाडा, अमेरिकामा हुनुहुन्छ भने त केही प्रब्लम नै भएन मित्रहरू। त्यहाँ ब्याङ्क एकाउन्ट खोलेर त्यहाँबाट तपाईँले इन्टरनेसनल ब्रोकरमा पैसा पठाउन सक्नुहुन्छ। अब तपाईसँग मानिहाल्नुहोस् यो उपाय पनि छैन भने वाइज, रिभोल्ट र पेनियर भन्ने यो डिजिटल वालेटहरू रहेको छ मित्रहरू, जसले चाहिँ पैसाको कारोबार गर्छ। यो पेपाल जस्तै सिमिलर रहेको छ। केही अन्तर्राष्ट्रिय ब्रोकरहरूले यो माध्यमबाट पनि पैसा एक्सेप्ट गर्न सक्छ मित्रहरू। तसर्थ यो पनि अप्सन्सहरू तपाईँले एनालाइसिस गर्नुहोस्, योबाट पनि पठाउन मिल्छ।
तर ब्रोकरको कम्प्याटिबिलिटी के छ, उनीहरूले एक्सेप्ट गर्छ गर्दैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। कुनै कुनै ब्रोकरले यो डिजिटल वालेटबाट पनि पैसाहरू एक्सेप्ट गरिरहेको हुन्छ। मानिहाल्नुहोस् मित्रहरू, तपाईसँग ब्याङ्कको एक्सेस छैन, नेपाली ब्याङ्कबाट पनि पठाउन सक्नु भएन, इन्डियन ब्याङ्कमा खाता खोल्न सक्नु भएन, त्यो अवस्थामा तपाईँले क्रिप्टो एक्सचेन्जमा खाता खोलेर क्रिप्टो एक्सचेन्ज मार्फत अन्तर्राष्ट्रिय ब्रोकरमा चाहिँ पैसा फन्ड गर्न सक्नुहुन्छ मित्रहरू। र क्रिप्टो एक्सचेन्जले नेपाली युजर्सलाई पनि एलाउ गरेको छ। तर मैले अघि नै भनिसकेँ मित्रहरू, नेपालमा क्रिप्टो सम्बन्धीको ल एकदमै स्ट्रिक्ट रहेको छ। लिगली नेपाली सिटिजनहरूले क्रिप्टो कारोबार गर्न पाउँदैन। तर तपाईँ मानिहाल्नुहोस् नेपाली मिनको विदेशी सिटिजन भएको अवस्थामा, त्यो अवस्थामा तपाईँले खाता खोल्न सक्नुहुन्छ। र प्रक्रिया चाहिँ यो हो मित्रहरू। र यसको लागि तपाईँले स्टेप 1 मा USDT अथवा BTC खरिद गर्नुहोस्। Local P2P peer to peer crypto exchange support गर्ने एक्सचेन्जहरूमा जस्तै कि बाइनेन्स रहेको छ, OKX रहेको छ, कुकोइन रहेको छ। यो चाहिँ एकदमै पपुलर क्रिप्टो एक्सचेन्ज हो मित्रहरू। र यसमा पनि बाइनेन्स चाहिँ सबैभन्दा पपुलर र ठुलो क्रिप्टो एक्सचेन्ज रहेको छ। त्यसपछि स्टेप 2 मा तपाईँले USDT अथवा BTC transfer गर्नु पर्ने हुन्छ, जसले चाहिँ crypto to fiat withdrawal support गर्छ मित्रहरू। जस्तै कि बाइनेन्स हुन सक्छ, क्र्याकेन हुन सक्छ, कोइनबेस हुन सक्छ। स्टेप 3 मा यो USDT र BTC तपाईँले US dollar अथवा क्याडमा बेच्नुहोस् क्रिप्टो एक्सचेन्जमा। त्यसपछि तपाईँले त्यो बेचेको जुन फन्ड छ, जुन US dollar छ, जुन क्यानेडियन डलर छ, त्यो तपाईँले डाइरेक्ट क्रिप्टो एक्सचेन्जबाट मानिहाल्नुहोस् बाइनेन्समा खाता खोल्नु भएको छ भने बाइनेन्सबाट तपाईँले इन्टरनेसनल ब्याङ्क एकाउन्टमा तपाईँले पैसा पठाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले मजाले अन्तर्राष्ट्रिय ब्रोकरेजमा ब्याङ्क मार्फत तपाईँले पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले फ्रिल्यान्सिङ गरिराख्नु भएको छ, तपाईँले रिमोट जब गरिराख्नु भएको छ, तपाईँले IT सम्बन्धीको काम गरिराख्नु भएको छ भने तपाईँले पेओनियर वाइज मार्फत तपाईँले पैसा रिसिभ गर्नुहुन्छ तपाईँले आफ्नो डिजिटल वालेटमा, र त्यहाँबाट चाहिँ वायर ट्रान्सफर गर्न सक्नुहुन्छ। र यो विभिन्न माध्यमहरू रहेको छ मित्रहरू, मैले यहाँ धेरै नै एक्सप्लेन गरिसकेँ। तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो युज गर्न सक्नुहुन्छ। र अन्तर्राष्ट्रिय सेयर बजार, अमेरिकाको सेयरहरू, क्यानाडाको सेयरहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो राम्रो लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र केही जिज्ञासा भए तल कमेन्टमा लेख्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु। मित्रहरू, भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सनुहोला। Thank you for watching this video.